प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
यहाँ कुनै भागवत लागिरहेको छैन। यहाँ व्यासासनमा कुनै पनि पण्डित गुरुहरू हुनुहुन्न। यहाँ भागवत गीता किताबको पूजा भइरहेको छैन। यहाँ वैदिक सनातनका देवी देवताहरूको महात्म्य कथा चलिरहेको छैन। यहाँ त सिर्फ वैदिक सनातनीहरूलाई झुक्क्याउनलाई येशू मसीहको प्रचार गर्नको लागि नाटक भइरहेको छ, नाटक मञ्चन गरिरहेका छन्। र यो नाटक मञ्चन सच्चाई केन्द्र नेपाल भन्ने एउटा ढोंगी संस्थाले नाटक चलाइरहेको छ। र यो नाटकमा नाटक खेल्ने पात्रहरू वैदिक सनातन धर्म मान्ने सारी, चोलो, टीका, पोते, धागो सारा लगाएर पूजा गरेर येशू मसीह भन्ने ढोंगीको पूजा गर्नलाई यहाँ आएका छन्। त्यो येशू मसीह भनेको को त भने बाइबल बोकेर आएका हाम्रा वैदिक सनातनी दिदी बहिनीहरू येशू मसीहलाई पुज्न आएका छन्। आफ्नो रोग निको हुन्छ, आफ्नो पीडा निको हुन्छ भनेर ढोंगीले झुक्क्याइएर यो भित्र ल्याएर हालेको छ। भने हाम्रा वैदिक सनातन गुरुहरूले लगाउने भागवत, लगाउने कीर्तन, लगाउने पाठ परायण यी सबै समाप्त पार्दैछन्। यहाँ सिकाइँदैछ, यहाँ के सिकाइँदैछ भने पूजा आजा देवी देवताको नगर्नु, बाआमाको क्रिया पनि नगर्नु, सिर्फ मान्दै आएको चलन दसैँ, तिहार, लोसार, छठ जति पर्वहरू छन् ती पर्वहरू मात्रै मान्नु, आफ्नो लगाउनु पर्ने लुगा पहिरन बिहा व्रत मन्न सबै त्यही हिसाबले गर्नु, तर देवी देवतालाई नमान्नु, येशू मसीहलाई मान्नु भनेर यहाँ प्रचारबाजी गराइँदैछ। र त्यही प्रचारबाजीका पात्रहरूमा हाम्रा दिदीबहिनीहरू दिनदिनै यहाँभित्र छिरेर आफ्नो धर्म संस्कार संस्कृति समाप्त पारेर एउटा कालो बाइबलका केही वचनहरू बोकेर यहाँभित्र गहिरे र कट्टेलको सञ्जालभित्र छिर्नु भएको छ। यो सञ्जालबाट निक्लिन जरुरत छ तपाईहरूलाई र निकाल्न हामी तयारी अवस्थामा छौँ, किनभने यो ढोंगी।
हालेलुया। परमेश्वरले तपाईँ र मलाई किन चुन्नु भएको भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको प्रेम आज तपाईँ र मेरो जीवनबाट भएर अन्य मानिसहरू कहाँ पुर्याउनको लागि परमेश्वरले मानिसहरूको हृदयलाई, मानिसहरूको आत्मालाई बचाउन चाहनुहुन्छ। त्यो सन्देश चाहिँ मानिसहरू कहाँ पुर्याउनको लागि आज परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको हो। यस कारणले गर्दाखेरि तपाईँ र मैले परमेश्वरले दिनुभएको बाइबललाई चाहिँ तपाईँ र मैले त्यसलाई अध्ययन गरेर, प्रार्थना गरेर र वचन अनुसारले जीवन जिएर, परमेश्वरको इच्छालाई बुझेर, परमेश्वर मेरो जीवनबाट के चाहनुहुन्छ भनेर थाहा गरेर तपाईँ र म अगाडि बढ्नु पर्दछ। तपाईँ र मैले बाइबललाई पढ्दैनौँ, बाइबललाई बुझ्दैनौँ, प्रभुसँग प्रार्थना गर्दैनौँ, मानिसहरूले यस्तो रे उस्तो रे भनेर भन्दै गरेको कुराको पछाडि मात्रै तपाईँ र म लागेर हिँड्छौँ भने हामी फेद नटुपका व्यक्तिहरू हुँदछौँ। आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ साँच्चै नै येशूलाई ग्रहण गर्न चाहनुहुन्छ, तपाईँ साँचो रूपमा येशूलाई तपाईँ पछ्याउन चाहनुहुन्छ भने तपाईँलाई परमेश्वरले विशेष उद्देश्यको साथमा चुन्दै हुनुहुन्छ। तपाईँलाई मानिसहरूको बीचमा सुसमाचार वाहक बनाउन चाहनुहुन्छ। सुसमाचार प्रचार गर्ने एक व्यक्तिको रूपमा तपाईँलाई परमेश्वरले चुन्नु भएको छ। तर विशेष गरिकन यदि तपाईँ र मैले परमेश्वरको वचनलाई, बाइबललाई सही तरिकाले हामीले अध्ययन गर्दैनौँ भने त्यो तपाईँ र मेरो निम्ति हानि नोक्सानी हुन सक्छ। तपाईँ र मलाई हानि नोक्सानीतर्फ त्यसले बढाउन सक्छ। विशेष गरिकन सच्चाइ केन्द्रको कुरा म गर्न आएको छु।
सच्चाई केन्द्रमा मानिसहरू बडो मजाले निको भएको दाबी गर्छन्, बडो मजाले मानिसहरू चङ्गाई पाएको दाबी गर्छन्, तर हेर्दै गर्दाखेरि चाहिँ निधारैभरि है, शरीरैभरि यति सजी सजावट भएर, यति झकी झकाउ भएर है, टीका लगाएर, अबिर लगाएर, दुनियाँ है गरेर मानिसहरू हिँडिराखेको हामी पाउँदछौँ। आज विशेष गरिकन म तपाईँलाई के भन्न चाहन्छु भन्दै, बाइबल अनुसार हामीले हेर्ने हो भने, बाइबल अनुसार तपाईँ र मैले बुझ्ने हो भने, बाइबलमा तपाईँ हामीलाई कहीँ कतै पनि टीका लगाउनको लागि अनुमति छैन। तर यो कुरादेखि तपाईँ र म टाढिनुपर्छ, यो कुरादेखि तपाईँ र म होसियारी हुनुपर्छ, यो कुरादेखि तपाईँ र म तर्किनुपर्छ भन्ने कुरा बाइबलले स्पष्ट लेखिएको छ। कुनै पनि मूर्ति पूजासँग सम्बन्धित कुराहरूमा तिमीहरू एउटै नहुनु, संसारको ती देवी देवताहरूलाई पुज्ने कुराहरूबाट तिमीहरू होसियारी हुनु भनेर चाहिँ एउटा विश्वास गर्ने विश्वासीको लागि भनिएको छ। त आज तपाईँ कसरी येशूलाई गुरु भनिकन, येशूलाई प्रभु भनिकन तपाईँहरू यसरी है मुखले चाहिँ येशूलाई पुकार्ने अनि व्यवहारमा चाहिँ अर्कै खालको कुरा तपाईँले देखाउने, अनि तपाईँको कारणले गर्दाखेरि है तपाईँ जस्तो व्यक्तिको कारणले गर्दाखेरि चाहिँ येशूको बदनाम भइराखेको छ, येशूको नाउँको मानिसहरूले निन्दा गरिराखेका छन्। यस कारणले गर्दाखेरि फर्कनुहोस्, प्रभु येशूतिर फर्कनुहोस्, प्रार्थना गर्नुहोस्, बाइबललाई खोज्नुहोस्, नजिकको मण्डलीमा तपाईँ जानुहोस्, किनभने तपाईँको नाउँद्वारा परमेश्वर प्रभु येशू ख्रीष्टको मानिसहरूले निन्दा गरिराखेको हामीले देखिराखेका छौँ। परमेश्वरले तपाईँ र मलाई किन चुन्नुभयो? परमेश्वरले आफ्नो नाउँको प्रचार गर्नको लागि प्रभु येशूले दिनुहुने उद्धार र मुक्तिको सन्देशहरू मानिसहरूको बीचमा पुर्याउनको लागि तपाईँ र मलाई चुन्नु भएको हो। परमेश्वरको आफ्नो राज्य विस्तार गर्नको लागि परमेश्वरले चुन्नु भएको हो। तर आज तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले बाइबलको बदनाम गर्दै हुनुहुन्छ, परमेश्वरको नाउँको बदनाम गर्दै हुनुहुन्छ। मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, प्रभुतिर फर्कनुहोस्, प्रभुलाई आफ्नो जीवन दिनुहोस्, प्रभुले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। जय मसीह।